राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, धर्म बचाउन चाहियो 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 चाहियो, राजतन्त्र जिन्दाबाद। यो किनारमा बस्नुभएका साथीहरू पनि ब्यानरभन्दा पछाडि आएर बसिनु होला। सम्पूर्ण बाइक हाम्रो ब्यानरभन्दा अगाडि नगइदिनु होला र किनारमा बस्नुभएका साथीहरू पनि ब्यानरभन्दा पछाडि आएर बसिनु होला। राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, चाहियो चाहियो। आगे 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 आगे।
आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्यक्रममा सहभागी भइदिनु हुन, हाम्रो यात्रामा सहभागी भइदिनु हुन विनम्र अनुरोध व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ यो देशमा भ्रष्टाचारी र बलात्कारीहरूको अन्त्यको लागि हामी निस्किसकेका छौँ। हामी पशुपतिनाथ बाबाको, पशुपतिनाथ बाबाको, गुहेश्वरी माताको, गुहेश्वरी माताको, मनोकामना माताको, मनोकामना माताको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। बलात्कारी होसियार, बलात्कारी होसियार, जल माफिया होसियार, जल माफिया होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। युवा साथीहरू, हामी नारालाई एकदम ध्यान दिउँ। सडकमा बसेका साथीहरू सबैजना र्यालीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गीत पनि गीत बजाउँदा बलात्कारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, पुँजीवादी होसियार, पुँजीवादी होसियार, पुँजीवादी होसियार, बलात्कारी होसियार, बलात्कारी होसियार, पुँजीवादी मुर्दाबाद, पुँजीवादी मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। आदरणीय गङ्गुबु दाजुभाइ तथा दिदीबहिनीहरू, युवा व्यवसायी साथीहरू, अब हामी परिवर्तनको लागि, नयाँ सोच नयाँ विचारको लागि सहभागी भइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। आदरणीय पत्रकार साथीहरू, आदरणीय सुरक्षा।
हामीलाई साथ दिन विनम्र अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई थाहा छ हाम्रो व्यथा के हो, हाम्रो नीति के हो, हाम्रो सिद्धान्त के हो भन्ने कुराहरूलाई हामी लिएर सबैजना अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय साथीहरू, साइडको बाइकहरू ब्यानरभन्दा पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ब्यानरभन्दा पछाडि झ्यालबाट हेरेर, सडकबाट हेरेर अब यो देश बन्दैन, पसलबाट हेरेर अब यो देश बन्दैन, चोकमा यसरी घाम तापेर उभिएर देश बन्दैन। आदरणीय युवा साथीहरू, हामी 100मा 90% हामी युवा साथीहरू बेरोजगार छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। आदरणीय पठाउ चलाउने साथीहरू, इनड्राइभ चलाउने साथीहरू हाम्रो कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, दलालहरू होसियार, दलालहरू होसियार, जल माफिया होसियार, जल माफिया होसियार, दलालहरू होसियार, कालाबजारी बन्द गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, बलात्कारी होसियार, भ्रष्टाचारी होसियार।
आदरणीय गङ्गुमुखी सम्पूर्ण साथीहरू अब सडकमा आउन आवश्यक छ। त्यसैले हामी अहिले नाराबाजी गर्दै हाम्रो राजभक्त गीतहरू बजाउँदै अघि बढ्नेछौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, चाहियो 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 चाहियो, गणतन्त्र धोका हो। असर नगरोस् है, यता हेरिदिनु होला, हाम्रो कारणले कसैले पनि दुःख नपाओस्। हामी अब एकछिन नारा पनि लगाउँछौँ, त्यसपछि गीत बजाएर बिस्तारै एकछिन साथीहरू आउँदै हुनुहुन्छ, अनि त्यसपछि अघि बढ्छौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ब्यानरभन्दा पछाडि बस्ने है। अब सम्पूर्ण राष्ट्रवादी देशभक्त साथीहरू यो भ्रष्ट तन्त्र फ्याल्नको निमित्त यो भ्रष्टहरू
बडाङ र बुडुङ पारेर आफ्नै ज्यान जोखिममा राख्नुभन्दा उहाँले त के भन्नुभयो भने आफ्नो हेलमेट लगाएर डिस्टेन्स कायम गराएर कतै पनि स्क्र्याच नहोस्, केही नहोस्, सबै कुरा सबै साथ पनि सकुशल, मान्छे नि सकुशल, हाम्रो यो बृहत र्याली पनि सकुशल होस् भन्नुभएको छ। हामीलाई पशुपतिनाथले रक्षा गर्नुहुन्छ, होइन त? ल अब लगभग हामी रेडी हुँदैछौँ, साथीहरू पनि आउँदै हुनुहुन्छ र बाहिर हेरिरहनु भएका साथीहरूलाई के भन्न चाहन्छु भने म चाहिँ एउटा खेलाडी पनि देशको लागि आएको छु भने तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, के हुनुहुन्छ, के प्रोफेसनको हुनुहुन्छ, त्यो छोडिदिएर आज देशको लागि जम्मा 2 घन्टा चाहिँ तपाईँहरू सामेल हुनुहोला। Thank you, take care है त। Love you Nepal.
अबका दिनहरूमा राजा देखिने तर नसुनिने, जनताको दुःख हेर्ने तर नबोल्ने र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन।
हाम्रो रोड कब्जा भए नि हाम्रो शान्तिपूर्ण हुन्छ, ढुङ्गामुढा हुँदैन। त्यो होइन, सुरु हुन बाँकी छ, एकछिन यहाँ होल्नु, अरू साथीहरू आउँदै हुनुहुन्छ, ठुल्ठुलो जुलुस आउँदैछ, त्यसकारण सबैले जुलुस आउँदाखेरि हुटिङ र तालीले स्वागत गरौँ। आउँदैछन् साथीहरू। अब किनारमा हामीलाई हेर्नुभएका आम जनतालाई पनि स्वतःस्फूर्त यहाँ जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो कार्यक्रम सम्पूर्ण नेपालीहरूको कार्यक्रम भएको कारणले कुनै पनि समूह, व्यक्ति, सङ्गठन, पार्टीको होइन यो कार्यक्रम। राजाले बोल्नुभयो, राजाले हामीले साथ दिनु पर्यो, राजाले चाहिँ जनताको साथ खोज्नुभयो, हामीले साथ दिनु पर्यो। त्यस कारणले यो देश बचाउन राजालाई साथ दिउँ भन्ने कार्यक्रम भएको कारणले यो राष्ट्रिय झन्डा पनि सम्पूर्ण जनता गोलबद्ध हुन मिल्छ। यो कुनै समूह, पार्टी विशेषको कार्यक्रम होइन। यो कार्यक्रमले यो देश बचाउने हो, राजा फर्काउने हो, अरू केही पनि होइन। त्यस कारणले एकदम धैर्य धारण भएर सहभागी हौँ। सम्पूर्ण राजावादी, राष्ट्रवादी, नेपालवादी एक भएर यो देशमा राजा फर्काउँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। नारा जुलुस गरौँ।
नमस्ते म नेपाली ब्रो। आज चाहिँ देशको लागि के गर्नुपर्छ, परिवर्तन खोजिरहेको छु देशले भनेर चाहिँ म पनि यहाँ छु। सम्पूर्ण खेलाडी साथीहरू कुन कुन फिल्डमा हुनुहुन्छ तपाईँहरू चाहिँ आउनु पऱ्यो। अरू के भन्नु?
ल अहिले म यहाँ अहिले।
अहिले भनौँ ल, साथीहरू यहाँ हुनुहुन्छ, हामी एक एक मिलेर नै समारोह सागर मिल्दैछ भाइ।